तेस्रो दिनको हाम्रो यात्रा सुरु भयो सुके पोखरीबाट, जुन फिदिम बजारदेखि करिब 1 घण्टाको दूरीमा अवस्थित एक सुन्दर प्राकृतिक गन्तव्य हो।
अहिले भने हामी फिदिमदेखि केही पर स्थित यो सुके पोखरी भन्ने ठाउँमा आइपुगेका छौँ र अब हामी यो ठाउँमा हाम्रो गाडीहरू बिसाएर अब भने हामी केही क्षणको लागि माथि ट्रेकिङ हिँडेर जानेछौँ। र सुके पोखरीको मेन विशेषता भनेको यहाँ धेरै तरिकाका धेरै प्रजातिका लालीगुराँसहरू फुलेका छन् र यो फागुन चैत वैशाखको समयमा एकदमै हराभरा रङले भरिने रातो सेतो पहेँलो हरेक किसिमका लालीगुराँसहरू पनि यस ठाउँमा फुल्ने भएको कारणले गर्दाखेरि एकदमै राम्रो पर्यटकीय स्थल रहेको छ र हजुरहरू पनि अवश्य यो ठाउँमा भ्रमण गरिदिनुहुन्छ भन्ने हामी आशावादी गर्दछौँ।
मुख्य राजमार्गबाट केही भित्र पर्ने यो स्थान प्रकृतिको अनुपम उपहार जस्तै लाग्थ्यो, जहाँ फागुन र चैत महिनामा विभिन्न प्रजातिका लालीगुराँसहरूले जङ्गललाई रङ्गीन बनाइदिन्छन्। सुके पोखरीबाट उकालो बाटो हुँदै करिब 1 घण्टाको पैदल यात्रापछि हामी इलाम र पाँचथरको सिमानामा पुगेका थियौँ। त्यहाँबाट देखिएको कुहिरोले ढाकिएको मनोरम दृश्य र कुहिरोभित्र हराउँदै गरेको अनुभव साँच्चै स्वर्गीय महसुस भयो। सम्झनाको रूपमा हामीले आफ्नो नाम र मिति लेखेर त्यो स्थानबाट बिदा भयौँ।
यो फोटो डक्टर।
त्यसपछि हामी देउराली पुग्यौँ, जहाँ पुर्खाहरूको आस्थालाई सम्मान गर्दै फुल चढायौँ र केही समय त्यही रमणीय वातावरणमा हरायौँ। अन्त्यमा हाइकिङ रुट हुँदै पौवा भन्ज्याङ पुगेर आदरणीय डाक्टर महेन्द्र सुन्दर लावतीज्यूको चिन्जानका व्यक्तित्वसँग भलाकुसारी गर्दै खाजा खायौँ र पुनः फिदिमतर्फ फर्कियौँ।
ए शैली हुने। ल गाइस, यतिखेर चाहिँ हामी ठ्याक्कै पौवामा छौँ। सुके पोखरीदेखि अलिकति माथि ट्रेकिङ गरेर आएर घुमेर लगभग।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी हाम्रो 4 दिनको यात्राको अन्तिम घडीमा छौँ, अन्तिम दिनमा छौँ र हामी 4 दिनको यात्रामा पहिलो 4 राते हुँदै सन्दकपुर हुँदै हामी आज सुके पोखरीको यात्रा गरेर हामी अहिले चाहिँ फिदिम बजार, मेरो पछाडि देखिरहनु भएको छ, यो फिदिम बजारको भ्यू पोइन्टमा हामी उभिएर हजुरलाई रिपोर्टिङ गरिरहेका छौँ। आज चाहिँ हाम्रो यात्राको अन्तिम दिन, पाँचथरको यात्राको अन्तिम दिन रहेको छ र यो अन्तिम दिन आउँदै गर्दाखेरि, यो यात्रामा रमाउँदै गर्दाखेरि, विभिन्न ठाउँहरूमा घुम्दै गर्दाखेरि साँच्चैकै पाँचथर चाहिँ एउटा पर्यटकीय स्थल, प्राकृतिक सुन्दरताले भरिएको ठाउँ रहेछ भन्ने कुराहरू सुनिरहेको थियो। तर आज हामीले हिजो र आज यो 4 दिनको यात्रामा चाहिँ आफैले त्यो ठाउँमा गएर भोग्नु पाउँदाखेरि, त्यो दृश्यलाई हेर्नु पाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। र हाम्रा सम्पूर्ण दर्शकहरू यो नेपालभरि छरिएर बस्नुभएको, साथसाथै विदेशमा पनि बसिराख्नु भएको हाम्रा सम्पूर्ण भ्युवर्सहरूलाई के हामी मेसेज दिन चाहन्छौँ भने पाँचथरलाई एक न एकचोटि चाहिँ भिजिट गरिदिनु होला, पाँचथरको हरेक ठाउँहरू भिजिट गरिदिनु होला। सुन्दर जसरी हामीले रिल्सहरूमा, भिडियोहरूमा देख्छौँ त्योभन्दा पनि अझ सुन्दर हाम्रो आफ्नै आँखाले हेरेर देखिनेछ। तसर्थ अब भने हामी यो पाँचथरलाई भिजिट गरेर तमर कोरिडोर हुँदै धरानको यात्रामा जानेछौँ र धरानमा पनि हामी यसरी नै केही ठाउँहरूमा भिजिट गरेर हजुरलाई देखाउने नै छौँ भन्दै हाम्रो यात्रा अब यहीँ नै टुङ्गिँदैन। हाम्रो पाइलाहरू छुटे तापनि हाम्रो गन्तव्य भने अझै पनि टाढा छ र अझै पनि आउँदैछन् भन्दै आजको यस घडीमा हामी बिदा हुन चाहन्छौँ। नमस्ते।